नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज लामो समयपछि फेरि म मेरो एसडी मोटिभेसन टिभीद्वारा हजुर सामु उपस्थित भइसकेको छु। साथीहरू, आजको विषयवस्तु रहेको छ हामी कसरी प्रसन्न रहने। हरेक व्यक्तिले प्रसन्न रहन सिकौँ, हरेक व्यक्ति हाँस्न सिकौँ, हरेक व्यक्ति खुसी हुन सिकौँ भन्ने विषयमा आज म केही कुराहरू तपाईसँग राख्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर र कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सनु। प्रसन्न रहन सिकौँ, आफूलाई प्रसन्न ठानौँ, प्रसन्न रहन सिकौँ, आफूलाई भाग्यमानी ठानौँ अथवा आफू खुसी हुन अथवा आफू हाँस्न। साथीहरू, यो पृथ्वीमा मानिस तीन प्रकारको छ। कोही कसैको अनुहारमा, कसैको मुखमण्डलमा गम्भीरताको छाप देखिन्छ, कसैलाई चिसो हिउँको अथवा एकदम शीतलमा बसेर मुस्कुराइरहेको देखिन्छ भने कोही हृदय खोलेर नै हाँस्छ। तपाईँ आजैबाट, अहिलेबाटै सुरुवात गर्नुहोस्। यदि तपाईँ स्वच्छ बन्न चाहनुहुन्छ, यदि तपाईँ स्वस्थ बन्न चाहनुहुन्छ, यदि तपाईँ राम्रो बन्न चाहनुहुन्छ, यदि तपाईँ असल बन्न चाहनुहुन्छ भने तपाईँ पहिला आफूलाई हाँस्न सिक्नुहोस्। पीडा, दुःख, सङ्घर्ष त जीवनको एउटा यात्रा हो। त्यो यात्रामा, त्यो हिँड्ने क्रममा कैयौँ बाटा होइन, त्यो बाटोहरू आउँछ, उत्तर चढाव आउँछ, अप्ठ्यारो आउँछ, उकाली आउँछ, ओह्राली आउँछ, ठेस लाग्छ होइन। कहिले जङ्गलमै बस्नुपर्छ, कहिले गुफामा बस्नुपर्छ, हिँड्दा हिँड्दा कहिले रात पर्छ, कहिले उज्यालो आउँछ, कहिले जुन लाग्छ, कहिले औँसीको रात पर्छ होइन। यो त एउटा क्रम हो। तर यो बाटो सकिँदैन भनेर हामी बाटोतिर नलागेर जङ्गलतिर लाग्यौँ भने के हुन्छ? त्यो भएकाले हाँस्न सिकौँ। जति तपाईँ हाँस्नुहुन्छ, जति तपाईँ आफूलाई प्रसन्न ठान्नुहुन्छ, जति तपाईँ आफूलाई भाग्यमानी ठान्नुहुन्छ, त्यति नै तपाईँको प्रगति उन्नति हुनेछ। शरीरशास्त्रले भन्छ हाँस्ने व्यक्तिको छाती चौडा हुन्छ, श्वास प्रश्वास सुस्त हुन्छ होइन। तपाईँले जति हाँस्नुहुन्छ तपाईँ स्वस्थ बन्दै जानुहुन्छ, तपाईँ हेल्थी बन्नुहुनेछ। हाँसो नै तपाईँको एउटा औषधि हो। त्यही भएकाले जति सक्नुहुन्छ तपाईँ हाँस्नु। अमेरिकाको एक महिलाको कथा छ। एकजना महिला अत्यन्तै बिरामी, दुःखद पीडामा हुनुहुन्थ्यो, एकदम निराशामा हुनुहुन्थ्यो। तर उहाँले धेरै उपचार गर्नुभयो, धेरै हस्पिटलमा धाउनुभयो, धेरै ठाउँमा उपचार गर्नुभयो, तर कुनै पनि ठाउँमा कतै पनि उहाँको अवस्था ठिक नभएपछि उहाँले एउटा हास्य कलाकारसँग भेटेर उहाँले एउटा सुझाव लिनुभयो र दिनमा 4-5 घन्टा म हाँस्छु भनेर एउटा डिटर्मिनेसन गरिसकेपछि उहाँ प्रत्येक दिन हाँस्नुभयो र उहाँको फ्यामिलीले उहाँलाई जिस्काउनुहुन्थ्यो, किन हाँसिरहेको छ, किन हाँस्छ यो भनेर भन्नुहुन्थ्यो। तर पछि उहाँलाई बिस्तारै उहाँको रोगले छोड्दै गयो र उहाँको फ्यामिली पनि पछि सबै हाँस्न थाल्यो र उहाँको फ्यामिली पछि समृद्ध बनेको थियो। त्यस्तै तपाईँ जति हाँस्नुहुन्छ, जति तपाईँ आफूलाई खुसी ठान्नुहुन्छ, त्यति नै तपाईँसँग उन्नति, प्रगति, समृद्धि तपाईँको सामु आउनेछ। साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ, यदि कुनै पसलेले मुस्कान दिएर होइन, हाँसेर आफ्नो ग्राहकहरूलाई स्वागत गर्छ भने त्यो पसलेमा भिड हुन्छ। जसले चटचटापन देखाउँछ, जसले आफू पनि हाँस्दैन, अरूलाई पनि हँसाउन सक्दैन, अथवा जसले चाहिँ एउटा हाँसेर अथवा एउटा प्रसन्न रहेर एउटा स्वागत गर्न सक्दैन, त्यो व्यक्तिकोमा अथवा त्यस जतिसुकै राम्रो सामान भए पनि मान्छे त्यहाँ जानु मन पर्दैन होइन। त्यो भएकाले तपाईँ जति सक्नुहुन्छ हाँस्नुहोस्। जति पीडा हुन्छ, जति चुनौती छ तपाईँसँग, जति अप्ठ्यारो छ तपाईँसँग, केही पनि छैन होला, तर हाँसो त तपाईँभित्रै छ नि। तपाईँ हाँस्नुहोस्, तपाईँभित्रै छ हाँसो। हाँसो किन्नु पर्दैन होइन। अरू चिज तपाईँसँग कुनै चिज होलाइन, त्यो किन्नुपर्छ, तर हाँसो किन्नु पर्दैन। तपाईँ जति सक्नुहुन्छ हाँस्नुहोस्। जति तपाईँ हाँस्दै जानुहुन्छ, जति तपाईँ एउटा आफूलाई भाग्यमानी ठान्नुहुन्छ, जति तपाईँ आफूलाई खुसी बनाउँदै जानुहुन्छ, तपाईँसँग खुसी आफै आउनेछ। यदि तपाईँले आफै हाँस्न सक्नु भएन, आफूभित्र हाँस्न सक्नु भएन, आफूलाई हँसाउन सक्नु भएन भने तपाईँ अरूलाई कसरी हँसाउन सक्नुहुन्छ होइन? तपाईँ खुसी हुनु भनेको तपाईँ समृद्ध हुनु हो, तपाईँ खुसी हुनु भनेको तपाईँ असल बन्नु हो, तपाईँ खुसी हुनु भनेको तपाईँ राम्रो बन्नु हो। यदि तपाईँ आफैलाई राम्रो बनाउन सक्नु भएन, आफैलाई हँसाउन सक्नु भएन, आफैलाई खुसी बनाउन सक्नु भएन, समृद्धि भन्ने कुरा कहाँबाट आउँछ होइन? जो व्यक्ति अल्छी हुन्छ, जो व्यक्ति एकदम भनौँ न एक्लोपनमा बस्न चाहन्छ, जो व्यक्ति एकान्तमा गएर बस्छ, त्यो व्यक्तिको दुर्भाग्य हुन्छ, त्यो व्यक्तिको जीवन नै दुर्भाग्य, एकदम दुखित जीवन हो। त्यही भएर जति सक्नुहुन्छ तपाईँ हाँस्नुहोस्, हुन्छ तपाईँ आफूलाई प्रसन्न राखौँ भन्दै आजको यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर, सब्सक्राइब गर्नुहोस् र मेरो मोटिभेसन टिभीलाई एउटा तपाईँहरूले माया गर्नुहोस् र यस्तो यस्तो नयाँ नयाँ भिडियो हेर्नको लागि प्रत्येक दिन नयाँ नयाँ भिडियो आउँदै नयाँ नयाँ भिडियोहरू यस्तै मोटिभेसन भिडियोहरू हेरेर आफ्नो जीवनलाई प्रसन्न अथवा समृद्धि बनाउन चाहनुहुन्छ भने एसडी मोटिभेसन टिभीलाई सब्सक्राइब गर्नुहोस्, अहिले नै सब्सक्राइब गर्नुहोस् र सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। Thank you.